Hi everyone, welcome back to maybe new part 2 vlog हुन्छ कि क्या हो जस्तो लाग्छ। अम्बिके निकासद्वार, प्रवेशद्वार, निष्कासनद्वार हो कि निकासद्वार हो, मेबी पार्ट 2 हुन्छ होला है साथीहरू यो भिडियो, किनभने अघि नको भिडियो चाहिँ एकदम धेरै धेरै भइसकेको छ। अनि चाहिँ मैले यसलाई पार्ट 2 मा चाहिँ गर्छु होला, एड गर्छु होला, किनभने उर्मिला फेरि घुमेर उरेर पुगेन क्या। हाम्रो घरैमा चाहिँ प्रशस्त छ है घुम्ने ठाउँहरू, घुम्ने लायक, घुम्ने योग्य ठाउँहरू। हेर्नुहोस्, यो चाहिँ मेन मन्दिर हो। खासमा चाहिँ नयाँ वर्षको सुरुवात चाहिँ मन्दिरमा दर्शन सर्शन गरेर उरेर गर्नुपर्ने हो, तर विडम्बना बिहान चाहिँ आएर चाहिँ दर्शन गर्न सकिएन। अनि तैपनि दिउँसो भए पनि यसो घुमफिरको क्रममा चाहिँ मैले चाहिँ मन्दिरमा आइसकेको छु साथीहरू। तपाईँहरूको 2083 सालले तपाईँहरूको भविष्यहरू उज्जवल होस्, मङ्गलमय होस्। यहाँ त चाहिँ गाना बजाएर फेरि भेबे खत्तम छ, खत्तम।
हेलो, यहाँ चाहिँ म आफ्नै भोइस मेकओभर गर्न चाहेँ। उर्मीलाई चाहिँ यो रुखको मुनिको छारीमा चाहिँ बस्न मन लाग्यो रे, शीतल हावा खान मन लाग्यो रे। अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँ आफ्नो भोइस मेकओभर गरेर हामी त्यही भएर चाहिँ यो ठाउँमा आएको है साथीहरू। अनि त्यसपछि गाना बजाएर उडेर उधुम उधुम थियो नि त भजन कीर्तनहरू, अनि कपिराइट लाग्छ भनेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ आफ्नो भोइस राखेको। तर हेर्नु है मन्दिर चाहिँ मेन मन्दिरै यो। लु यता पनि आफ्नै भोइस राखेँ है, गाना बजाएर हैरान पारेको पारी गर्ने। त्यही भएर चाहिँ म चाहिँ यता उता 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 हेर्दै हेर्दै गइरहेको थिएँ। उर्मी चाहिँ उता पारी गएर बसिरहेकी थिएँ। अनि यहाँ चाहिँ नानीहरूले चाहिँ टिकटकहरू बनाइरहेका थिए। अनि त्यसपछि चाहिँ उताबाट चाहिँ ऊ मेरो छोरा चाहिँ उता चक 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 गइरहेको छ है। ऊ मेरो छोरा चाहिँ उतातिर चक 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 गइरहेको छ। अनि ऊ चाहिँ म चाहिँ कहाँनिर बस्ने भनेर चाहिँ ठाउँ हेर्दै थिएँ। अनि यताबाट उता चाहिँ मान्छेहरूको यहाँ पनि भिडभाड त टन्नै छ क्या साथीहरू। नयाँ वर्ष पो त है, रमाइलो भिडभाड त गर्नै पर्यो साथीहरू। अनि त्यही भएर चाहिँ म चाहिँ बसेँ थचक्कै। अनि गीत म चाहिँ उता यो DSL क्यामेरावाला भाइ चाहिँ भिडियो गर्दै थिए यिनी नानीहरूको। ऊ मेरो बाबु फेरि चक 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 गरेर हैरान छ। ऊ मम्मी भन्दैछ, तिनी नानीहरूले चाहिँ मम्मी खै भन्यो होला र ऊ मम्मी भन्दै चाहिँ मेरो बाबु चाहिँ यतातिर आयो। अनि उताबाट चाहिँ आयुष र पुको पनि आए। यहाँनिर फेरि मेरो नानी र बाबु कसो जिस्किरहेछ, यहाँ जिस्किया हेर्नु न, जिस्कियाको यिनीहरू चाहिँ यसरी यहाँ जिस्किरहेका छन् है।
यही आएर थस मरेर बस्ने कार्यक्रम जारी छ। ए साथीहरू हेर, यहाँ मेरो बस्ने स्टाइल कस्तो छ हेर्नुहोस् है। के गर्ने, यसरी बसेको छु, चाँदोमा हात लगाएको छु। यहाँ मान्छेहरू पुरै अनेक थरी थरीका नाच्छन् भजन कीर्तनहरूमा। अहिले खै त जाँगर लागेपछि म पनि नाचिदिन्छु होला, खै त हेरौँ है साथीहरू। यहीँ बसिरहेको यहाँ गालामा हात लगाएर एउटा जाँगर लाग्यो छैन, अल्छी लाग्यो। पारी तत्तर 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 गरेर हिँड्दा छ ऊ मेरो छोरी। मेरो छोरीको लागि फेरि आज एकदम छोरी यता घाउ देखाउ त, तिम्रो देखाउ त छोरी। मेरो छोरीको लागि फेरि बिहानै बिहानै ह्याप्पी न्यु इयर भएको छ साथीहरू, किनभने बिहानै हो लडेर तै लडेर घोडामा चोट लगाएर ओठमा चोट लगाएर बिहानभरि रुनै ठिकै छ। भाइले चलाउँदाखेरि रुने हो, जे गर्दाखेरि पनि रुने हो। आज चाहिँ मेरो छोरा चाहिँ ह्याप्पी न्यु इयर भएको छ। वर्षभरि नै रोइरहन्छन् कि आज जस्तो लागिरहेको छ आजको मेरो छोरीको छाँटकाट देख्दाखेरि चाहिँ। अनि मेरो छोरा फेरि पानीको बोतल बोक्दै हिँड्दा, यो पानी यसले कसैलाई खान दिन्न, हेर्नुहोस् कसैलाई छुन दिन्न। Thank you, छुन दिँदैन, आफूले मात्र खाने र, आफूले मात्र खाने रे, आफूले मात्र हिँड्ने रे साथीहरू। जाउने हिँड। खै के हो देखाउ त। हाम्रो चाहिँ अझै पनि यतैतिर बस्ने कार्यक्रम जारी नै छ है साथीहरू। ऊ मेरो छोरा चन्तुरी उतातिर हिँड्छ। आऊ नो नो, यसको चकचकाइ फेरि छुट्टै छ क्या साथीहरू, बेग्लै छ पारा। बस्नको लागि पिसफुल ठाउँ छ क्या साथीहरू, बस्ने विश्राम गर्नको लागि। अनि मेरो छोरोको चकचकाइ हेर्न सक्नुहुन्छ है साथीहरू, पानी हेर्नु कस्तो गरेको छ। चप्पल लाएर किन माथि गएको होला, त्यो त माथि चढिन्छ साथीहरू।
खुट्टा हल्लाएर कालो टी सर्ट लगाएकोलाई फेरि चिन्दैन है मैले। मेरो छोरा चाहिँ पारेर जम्पिङ गर्दा आउँछु। यसको चकचकाइ फेरि उपद्र उपद्र छ कि साथीहरू, हेर्नु न। त्यति अग्ला अग्ला चाहिँ त्यो हेर्नु, त्यो बसेर झर्छ यार। आयौ आयौ आयौ, कहाँ कहाँ राउन्ड लाएर आयो तिमी?
आयो।
हाँ, आयौ? ए खुसी आऊ। अम्बिकेश्वरी भित्र नै पर्छ है यो पार्क पनि। आनन्द है, पिसफुल। चट्ट लाएर मान्छेहरू बसेका छन्। बाबु आऊ त, बाबु आऊ न। ओके, विष्णु भगवान् नि। वा विष्णु भगवान्, फुल चढाउनु लगाएको। ओके ओके, वाउ। हजुर। वाउ, शिव होइन विष्णु भगवान्। कहाँ शिव मर्यो भने हो। अनि मान्छेहरू चाहिँ यहाँ टक्क लगाएर बस्नु। ए बोटको जरा हेर्नु न साथीहरू, ओ my God, बोट भन्ने फेरि त्यहाँ छ, ऊ त्यहाँबाट जरा हेर्नुहोस् त, जरा यसको। आम्मा कति वर्ष पुरानो है यिनीहरू। पार्क जस्तो छ त, ऊ बिचबिचमा बस्ने ठाउँ गराइदिएछ। लडेलाई गुलाबको संरक्षण गर्नुभएको होला सायद, कागज ओढाइदिएर। यसरी पनि संरक्षण हुन्छ र साथीहरू। यो दुईवटा रुख चाहिँ ट्याक्क लाएर क्या। बाबा आरती हुन लागेको छ। आरती त हेर्ने मन त थियो, तर के गर्नु है, आरती ल गर्दा गर्दै चाहिँ बाबु चाहिँ गएर उडेर चाहिँ फेरि भित्र छैया छैया गऱ्यो भने फेरि राम्रो हुँदैन नि त। अनि त्यही भएर है कति राम्रो फुल फुलेको नि त। वा लाउरे फुल हेर्नु त, लाउरे फुल घपक्क फुलेको। वा
बबल किनिन्छ।
बबल किनिदिनुहुन्छ? किन किनिदिने बबल? त्यो एकैछिनमा हुन्छ नानी, त्यो झगडा गर्छ तिमीहरू, किन्ने होइन क्या।
फाल्छन्।
अँ फाल्छ्यो। अब हामी चाहिँ यताबाट निस्किसकेको है साथीहरू।
मम्मी।
हेलो साथीहरू, हामी चाहिँ अम्बिकेश्वरीबाट निस्किसक्यौँ। त्यहाँ चाहिँ आरती हुन लागेको थियो हो, साँझको बेला चाहिँ आरती हुन्छ क्या त्यहाँ, अनि प्रायः आरती नै हुन्छ है। अनि त्यही भएर चाहिँ फेरि मेरो बाबु चकचक गर्छ नि त, अब आरती हुने ठाउँमा चाहिँ गएर उता दिया बुझाइदिने गर्ने गर्दाखेरि फेरि ज्याउ हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ उताको आरतीहरू नहेरिकन हामी चाहिँ फर्किसक्यौँ है। तपाईँहरूको ह्याप्पी न्यु इयर चाहिँ कस्तो भयो? तपाईँको न्यु इयर स्पेसल वैशाख 1 गते चाहिँ कस्तो भयो साथीहरू? मेरो चाहिँ यस्तो भयो, उता गयो, रमाइलो भयो साथीहरू। अनि त्यही भएर चाहिँ ऊ अगाडि।
चाहिँ उर्मीको आमा छोरा चाहिँ स्कुटीमा गइरहेको छन्। अब चाहिँ हामी सायद त्यो कता जान्छ, म कता जान्छु, यस्तै छ है। जे भए पनि बाहिर चाहिँ आयुषले चाहिँ हाई भन्दैछ, अनि हामी चाहिँ जाँदैछौँ त। किनभने हाम्रो चाहिँ प्लान चाहिँ के थियो भने साँझ चाहिँ हामी कुनै होटलमा गएर उडेर अलि न्यु इयरलाई स्पेसल गरौँ भन्ने चाहिँ हाम्रो सोचाइ थियो। तर अघि चाहिँ हामीले चाहिँ खायो नि त, टन्नै खाँदाखेरि चाहिँ पेटमा चाहिँ एउटा जग्गा पनि छैन, एउटा खाली जग्गा पनि छैन। अनि जग्गा नपाए सूर्य पनि अस्ताउन लाग्नु भइसकेको छ। अनि खाली पेटमा खाली जग्गा नै नभइसकेपछि चाहिँ किन जबरजस्ती खानु, किन खर्च गर्नु भनेर चाहिँ हामी चाहिँ नखानेमा पऱ्यौँ है साथीहरू। अनि त्यही भएर चाहिँ हामी चाहिँ जान लागेको। लु रात पनि पर्न आँटिसक्यो है। यस्तै छ कटुवा खोला है, यो हाम्रो घोराईको कटुवा खोला। अनि मैले चाहिँ तपाईँहरूलाई के भन्न चाहेँ भने साथीहरू, हाम्रो चाहिँ घोराईको प्रसिद्ध प्रसिद्ध ठाउँहरू एउटा चाहिँ बाह्रकुने दह, अनि एउटा चाहिँ चौघेराको अक्षम मन्दिर, अनि अर्को चाहिँ अम्बिकेश्वरी मन्दिर। तिनवटा प्रसिद्ध धार्मिक स्थलहरूको बारेमा चाहिँ मैले चाहिँ आज तपाईँहरूलाई देखाइसकेको छु। I hope कतिजना सबैजनाले चाहिँ भिडियो हेरेर चाहिँ माया साथ सपोर्ट चाहिँ दिनुहुन्छ होला भन्ने आशा लागेको छ है। कहाँ खै तिम्रो के गर्छौ अब?
बेला माथि छोडिदिन्छ होला,
त्यो हुँ बस्छ आज?
खै ल्याइदिन्छन् होला।
ल ल हुन्छ, जाऊ तिमीहरू, म पनि जान्छु।
ल
ल जाऊ, पेट खाली नै छैन के खानु।
छैन नि के खाने र फेरि भोलि पर्सि फेरि जामला है।
ल जाऊ जाऊ, बाई। उनीहरू चाहिँ गइसके, अब म पनि जान्छु है त। यो चाहिँ हाम्रो ट्राफिकको पिपल बुट्टा। अनि मेरो दिदीले चाहिँ आज चाहिँ दिदी चाहिँ उताबाट जसो बाबुले चाहिँ यतातिर पढ्ने हुन लाग्थ्यो नि त, अनि यतातिर पढ्ने भएको भएर चाहिँ दिदीले चाहिँ अरूलाई चाहिँ कहाँ छिस् भनेर फोन गरेको थिएँ, बाटोमा आउँदैछु म भन्दै थिएँ। अनि म त अब घुम्नमा व्यस्त थिएँ है, म चाहिँ घुम्नमा व्यस्त भएको भएर चाहिँ म त पल्टाउँछु भनेको थिएँ मैले। अनि त्यही भएर चाहिँ अहिले चाहिँ खै त आइसकेको छु कि नै, सामानहरू राखेको छु कि नै, के गरेको छु, एकचोटि चाहिँ टक्क लगाएर त्यहाँ राउन्डिङ लाएर जाऊँ। सामान राखेको भइसकेपछि त अब आज त सेटिङ त ओर्नु भएन। अनि चाहिँ उसले चाहिँ के भन्छ अरे सामानहरू चाहिँ ट्याक्क राखेर उडेर चाहिँ माइततिर जान्ছি। अब के गर्ने, अब यहाँ घरमा खानको लागि चाहिँ ग्यास चुल्हा जडान सडान केही पनि छैन। अनि त्यही भएर चाहिँ माइत गएस्। अनि अरू चाहिँ बिस्तारै बिस्तारै मिलाउँदै गर्ने गरे पनि हुन्छ भनेर भनेको थिएँ दिदीलाई। बत्ती बालेर हिँड्ने सामान हुन लागेको थियो साथीहरू भनेको थिएँ, हुन्छ भनेर भन्दै थिएँ दिदीले। एकचोटि गएर ओरेर यसो हेरेर ओरेर आउनु पर्यो है। खै त अब आइपुगेको त छि, अघि नै आइपुगेको छु, तर सामान राखेर चाहिँ मान्छे चाहिँ गएको छ कि नै एकचोटि जानु पर्यो है। कहाँनिर हो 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 हो, ए सामान झार्दो रहेछ त। ओहो हाँ, ओहो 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 ओहो, लौ जा त यस्तो। सामान झार्दो रहेछ ठिक्कै यसले। हाँ ओइ ओइ, कता? यता आइज, यता यता आइज। लु यस्तो छ है अवस्था। म चाहिँ घुमेर पुरै रैला भएको छु, ऊ चाहिँ उहाँ काम गरी गरी थैला भएको छ। मेरो दिदी है ऊ पाए चाहिँ मम्मी बसेपछि माथिहरू चाहिँ भदैनीले हेर्छ। दिदीले चाहिँ ट्र्याक्टरमा सामानहरू चाहिँ झारिरहेसकेको थिएँ साथीहरू। अनि त्यसपछि चाहिँ अनि नास्ता खाने रे, सबैले चाहिँ सामान झारिसके, नास्ता खाने रे। नास्ताको लागि चाहिँ मैले चाहिँ यताबाट चाहिँ मोमो लिन आएको छु। अब यहाँबाट चाहिँ ट्याक्क 8 प्लेट मोमो लिएर गयो भने तिनीहरूलाई चाहिँ खुवाउन पर्ने हुन्छ सबै आइटम। आमामामा के मेसी भयो यस्तो?
हजुरको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
नमस्ते, धन्यवाद मेरो बाबु यति भनिदिनु भएकोमा।
नयाँ वर्षको शुभकामना भाउजूलाई।
वाउ, अघि नै पनि नमस्ते खान, तर अहिले पनि नमस्ते खाएँ। ल यो चटनी हालिदिनुहोस् है 8 प्लेट मोमोको लागि। मोमो चाहिँ अलिकति ढिलो हुने भयो क्या।
हजुर, एकैछिन है।
यो मलाई होइन नि, मलाई होइन नि यो।
यतै त्यहाँ चाहिँ कति भयो?
ए यिनी आजको लेबर है, नया वर्ष यिनी राम्रोसँग मनाएन
बाल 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 टप।
आज यिनीहरूका लेबर है, लेबरहरू यिनीहरू सबभन्दा धेरै ठुलो लेबर त यही हो।
यसले त यति खान्छ, यति खान्छ, यसले राति उल्टी गर्न छ भने मलाई कोमल नबनाउन तपाईँहरूले। बिचरा यस्तो छ यसको नयाँ गृहस्थी, अब कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ बसेपछि थाहा हुन्छ। आजको दिन यस्तै रह्यो साथीहरू। भिडियो चाहिँ जस्तो भए पनि मैले अपलोड गरिदिइहाल्नु छ। तपाईँहरू चाहिँ माया साथ सपोर्टको चाहिँ कमी नगर्नु होला। घर चाहिँ कति ठाडो ओइ भाइ हेर है भाइ, ठाडो गराएको रहेछन् कि। अनि तपाईँहरूले चाहिँ माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। Stay tune, I love you all, good night, शुभरात्रि, धेरै धेरै माया अनि मिठो सम्झना। अनि लास्टमा चाहिँ happy new year, happy new year, happy new year to all my YouTube family and viewers. Bye bye.
सुअर। 5 सुअर।